दर्शक नमस्कार। यति बेला म हिँड्दै घुम्दै गर्दा एकजना बोईसँग आइपुगेको छु। बोईसँग म केही कुराकानी गर्छु र उहाँको मनभित्रका केही दुःख पीडाका कुराहरू तपाईँहरूमाझ सार्वजनिक गर्न गइरहेको छु। बोई नमस्ते।
नमस्ते।
आफ्नो परिचयबाट सुरु गर्नुहोस्।
हजुर।
हजुरको नामदेखि लिएर घर कहाँ हो, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ, सबै कुरा म सोध्छु।
घर सिउरीकाटे।
हजुर। कति वर्षको हुनुभयो?
80, 81, 82, 83, 83मा चल्दैछु।
83 वर्ष पुगिसक्यो, हिँड्दै हुनुहुन्छ?
हजुर, हिँड्दैछु।
हजुरको साथमा को हुनुहुन्छ त?
कोही छैनन्, एक्लै छु।
एक्लै?
पानी दिने मान्छे छैन, के गर्नु?
एक्लै गर्नुहुन्छ?
एक्लै।
अनि छोरा छोरी?
छोरा छोरी सबै विदेशमा छन्, कहाँ छन् के छन् के थाहा।
अत्तो पत्तो केही छैन?
दिवालीमा आउँछन् जान्छन्, के गर्ने?
खर्च पानी कसले बिहोरेको छ?
खर्च पानी केही छैन, उनले दिन्नन्, मैले आफ्नै खाने हो। भत्ता दिए खाने हो, नदिए खाने होइन।
भनेपछि भत्ताको भरमा हजुर चल्नु भएको छ?
त्यही हो।
अरू कसैले हेरेको छैन अहिलेसम्म?
अहिले खाने खर्च पनि छैन, घरमा केही छैन।
अनि छोराहरू छोरीहरू कति हुनुहुन्छ?
अब छोरा दुई भाइ छोरा, तिन भाइ, पाँच भाइ छोरामा अब अरू मरिहाले के अरे, अब सौताका छोरा आउँछन् जान्छन्। हाम्रो छोराले यहाँ देखेकै छैन। अब मेरो तिन भाइ छोरा दुई बहिनी छोरी हुन्, कहाँ छन् कहाँ छन् बा, के गर्ने?
सम्पर्क छैन?
छैन।
भनेपछि आमालाई एक्लो छोडेर सबै विदेशतिर गए?
छैन। छैन।
भनेपछि तपाईँलाई एकदमै गाह्रो छ?
बहुत गाह्रो छ, हेर्नु के गर्नु।
भत्ता दिए चल्छ, भत्ता नदिए गाह्रो छ।
भन्छन् अहिले अब भत्ता मिल्दैन रे, मिल्दैन रे भन्छन्। मिल्दैन भन्दा तिनचोटि मिलिसक्यो।
हजुर।
यो चौथा बार हो। अरूलाई त नमिले नि मलाई मिल्छ। यत्रो दिन भइसक्यो खै।
मिल्छ, नआत्तिनुहोस्, अलि ढिलो चाँडो हुन्छ, मिल्छ।
हजुर।
हजुरलाई एकदमै गाह्रो छ, एक्लो हुनुहुन्छ, कसैलाई हेर्ने कोही पनि छैन, सम्भवतः मिल्छ।
हजुर। हजुर। हजुर।
यति बेला म बोईसँग कुराकानी गरेँ।
हजुर।
बोईको पीडा एकदमै सुनाउनु भयो, आँखाबाट आँसु पनि निकाल्नुभयो। छोराछोरी छन् भन्नुहुन्थ्यो, तर सम्पर्क छैन रे।
हजुर। छैन।
उहाँसँग फोन छैन, केही पनि छैन। दिवालीमा आउँछन् जान्छन् भन्नुहुन्छ, खर्च पानी केही पनि हेर्दैन भन्नुहुन्छ। सरकारको भत्ताले चलेको छु भन्नुभएको छ। अहिले भत्ता ढिलो गर्दाखेरि उहाँलाई छटपट्टि भइसकेको छ। संयोगवश हाम्रो गाउँमा आउनुभएको थियो र मैले यसो परिचय लिने प्रयास गरेँ र कुनै पनि नराम्रो नसोच्नु होला, नराम्रो कमेन्ट नगर्नु होला। उहाँको बोईको पीडालाई बोईले यसो आग्रह गर्नुभयो र मैले छोटो मिठो सिनहरू लिएको छु।
हजुर।
पक्कै पनि आफन्ती कोही छोराछोरी हुनुहुन्छ नजिक भनेपछि यसो समय समयमा यसो घर जस बोईसम्म आउनुहोला, आमालाई भेट्नुहोला, आफ्नो जिम्मेवारबाट नपन्छिनु होला भन्न पनि चाहन्छु यसै भिडियो मार्फत, किनकि बोईको पीडा एकदमै देखेँ मैले।
दुःख छ बा, कोही सहायता चाहियो, खानेपिनेको कोही व्यवस्था गर्नु चाहियो, अरू सबभन्दा दुःख त्यही छ, के गर्ने अब।
अन्त्यमा आमाको केही दुःख पीडाहरू तपाईँहरूमा सार्वजनिक गरेँ। पक्कै पनि गलत अर्थ नलाउनु होला। आमाको आग्रह अनुसार साह्रै दुःख पाएँ, एक्लो छु, 83 वर्ष पुगिसकेँ, मलाई हेर्ने कोही पनि छैन, छोराछोरीले पनि वास्ता गरेनन्, आफन्तीले नै वास्ता गरेनन्, मलाई एउटा भत्ताको सहारामा म बाँचेको छु, अहिलेसम्म त अलिअलि टुकुर टुकुर हिँड्न सक्दैछु, हिँड्न नसकेपछि के होला मेरो हालत भनेर यसो गुनासो गर्नुभएको थियो। सोही अनुसार म एउटा गाउँको छिमेकीको नाताले तपाईँहरूमा सानो भिडियो उहाँको अनुमति उहाँले नै भन्नुभएको थियो र छोटो भिडियो जोडेको छु, अन्यथा नलिनु होला भन्ने भन्न चाहन्छु। बै, अब अन्त्यमा हामी छोड्छौँ।
हजुर। हजुर।
हामी छुट्टिन्छौँ। छुट्टिनु पूर्व केही भन्न चाहनुहुन्छ?
हजुर।
छुट्टिनु पूर्व केही भन्न चाहनुहुन्छ?
छुट्टिनु पूर्वमा त्यही हो बा, मलाई देख विचार गर्ने, मलाई दया गर्ने मान्छे, त्यही मलाई प्रणाम छ, हात जोडेर बिन्ती छ, भनिदिनु होला, सहयोग गरिदिनु होला भन्नु होला बस।
हस्, भिडियो पक्कै पनि कहाँसम्म पुग्छ, कसले हेर्नुहुन्छ, पक्कै पनि आमाको बिन्ती छ। आमाको ठ्याक्कै ठेगाना नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को सिउरी काटेको तल्लो खर्क लिएर रहेको छ। मैले उहाँबाट केही सिन जोडेँ, उहाँ माथि गाउँमै आउनुभएको थियो र गाउँबाट मैले केही सिनहरू जोडेको छु। सम्भवतः म कुनै दिन उहाँको घरसम्मै पुग्ने पनि मेरो प्रयास रहनेछ। अहिले अलि व्यस्त भएको कारण म चाहिँ जान सकेको छैन, कुनै समयमा आउनेछु आमा।